र यो कम्युनिस्ट आन्दोलनमा, कम्युनिस्ट पार्टीमा विभाजन ल्याउने प्रकारका कामहरू किन भइरहन्छन्, यो पनि अध्ययन गर्ने विषयहरू छ। हामीले यो कुरा बुझ्न पर्दछ कि आजको दुनियाँमा, आजको समकालीन दुनियाँमा विश्व कम्युनिस्ट आन्दोलन कमजोर अवस्थामा छ, रक्षात्मक अवस्थामा छ। तर नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको कम्युनिस्ट जनमत ज्यादै नै शक्तिशाली छ। चाहे त्यो जनक्रान्तिमा होस्, चाहे त्यो जनआन्दोलनमा होस्, चाहे त्यो मधेस आन्दोलनमा, चाहे त्यो समग्र आन्दोलनमा होस्, कम्युनिस्टहरूले अग्रगामी भूमिका खेलेका छन्, निर्णायक र नेतृत्वदायी भूमिका खेलेका छन्। 240 वर्षको राजाको निरङ्कुश व्यवस्थालाई ध्वस्त गर्न, देशमा सङ्घीय गणतन्त्र प्राप्त गर्नको लागि नेपालका कम्युनिस्टहरूले अग्रगामी नेतृत्वदायी, नेतृत्वकामी भूमिका खेलेको कुरा जगजाहेर छ। हामीले पुरानो व्यवस्था फाल्ने र नयाँ व्यवस्था ल्याउन, सङ्घीय गणतन्त्र ल्याउनको लागि ठुलो कुर्बानी गरेका छौँ। यी कामहरू, यी योगदानहरू, यी परिवर्तनहरू, यी विकासहरूलाई देख्दा नेपालका प्रतिक्रियावादी शक्ति मात्रै होइन, विश्वका प्रतिक्रियावादी शक्तिहरूको टाउको दुखिरहेको थियो। यो नेपालमा के भइरहेको छ? विश्वबाट कम्युनिस्ट आन्दोलन कमजोर भइरहेछ, नेपालमा मौलाइरहेको छ। नेपालमा जबरजस्त रूपमा विकास भएको यो कम्युनिस्ट आन्दोलन विश्वलाई डढेलो लाग्न सक्छ, विश्वका प्रतिक्रियावादी शक्तिहरूलाई डढेलो लाग्न सक्छ भनेर विश्वका साम्राज्यवादी र प्रतिक्रियावादी शक्तिहरूले उनीहरूले षड्यन्त्र गरिरहेका थिए। र त्यो शक्तिशाली नेकपा नेपाल कम्युनिस्ट पार्टीलाई र त्यो शक्तिशाली झन्डै 2/3 बहुमतको सरकारलाई कसरी विभाजन गर्न सकिन्छ, पार्टीलाई कसरी विभाजन गर्न सकिन्छ, सरकारलाई कसरी अपदस्थ गर्न सकिन्छ भनेर षड्यन्त्र गर्दै थिए। हाम्रै नेकपा भित्रका हाम्रा साथीहरू, आफूलाई क्रान्तिकारी भन्ने साथीहरू, आफूलाई अनुभवी भन्ने साथीहरू त्यो खेलमा, त्यो षड्यन्त्रमा फस्नुभयो र प्रतिक्रियावादी शक्तिहरूको खेलौना बन्नुभयो र पार्टीलाई फुटाइ छान्नुभयो, नेकपालाई फुटाउनु भयो र सरकारलाई त्यसपछि सरकार ढाल्ने षड्यन्त्र गर्न थाल्नुभयो। सरकारलाई पनि करिब करिब ढाल्ने दिशातिर अगाडि बढ्नुभयो र नेकपा फुटे पनि केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी र सरकार अझ झन् पछि झन् मजबुत देखिन थाल्यो, झन् पछि झन् शक्तिशाली देखिन थाल्यो। पार्टी फुटाए पनि चाहिँ ती प्रतिक्रियावादी शक्तिहरूको चयन आएन। अब कसरी सरकार ढाल्ने भनेर उहाँहरूले त्यो तानाबाना बनिरहेको अवस्थामा कि अब हामी सबैलाई जानकारी छ, पार्टीभित्रै बखडा, अस्वस्थ अन्तर्विरोध, अराजनीतिक अन्तर्विरोध र सरकारमा पनि सांसदहरूले चाहिँ के छ भनेदेखि आफ्नै पार्टीको नेतृत्वको विरुद्धमा, आफ्नै पार्टीको प्रधानमन्त्रीको विरुद्धमा व्यापक रूपमा षड्यन्त्र गर्न थाल्नुभयो। अब सरकार चल्ने सम्भावना नभइसकेपछि हामीले बुझ्नु के पर्दछ भने सरकार चल्न नसक्ने स्थिति आइसकेपछि अब हामी ताजा जनादेशमा जाने कि नजाने, त्यही खेल खेलिरहने, त्यही चलखेल गरिरहने, त्यही षड्यन्त्र गरिरहने, सांसदहरूको किनबेच गरिरहने, आफ्नै पार्टीका नेताहरू, आफ्नै पार्टीका सांसदहरू प्रतिपक्षको दलको नेतालाई, पार्टीको नेतालाई प्रधानमन्त्री बनाएर बोकेर हिँड्ने, टिकट एउटा पार्टीको लिने अनि पछि प्रधानमन्त्री अर्को पार्टीकोलाई बनाउन हिँड्ने भइसकेपछि अब यो संसद चल्दैन, अब ताजा जनादेशमा जानुपर्दछ। सर्वोच्चको एउटा कठपुतली काम भयो। शक्ति पृथकीकरणको सिद्धान्तमा समेत पनि ध्यान नदिएर नयाँ लोकतान्त्रिक सरकार, लोकतान्त्रिक संविधानलाई समेत पनि किचेर अपदस्थ गरेर, ध्वस्त गरेर, लत्याएर हामी सबैलाई जानकारी छ कि जुन किसिमको परमादेश जारी गरियो, यो देशका राजनीतिक पार्टी, जनता र जनप्रतिनिधिको औचित्य समाप्त गरियो। यो के छ भने संविधानलाई चाहिँ ध्वस्त गर्ने यो प्रतिगमन र प्रतिक्रान्तिकारी कदम। प्रतिगमन के हो भन्ने कुरा यो बुझ्न जरुरी छ। यो हो प्रतिगमन। ताजा जनादेशमा जाने कुरा अग्रगमन हो भने यो जो किसिमको चाहिँ प्रयत्न गरियो, संविधानलाई लत्याएर जो परमादेश जारी गरियो, त्यति मात्रै होइन, परमादेश जारी मात्रै गरिएन, त्यो चाहिँ प्रधानमन्त्रीलाई धारा 76 को 5 अनुसार कुनै पनि सांसदलाई चाहिँ व्हिप नलाग्ने, फ्लोर क्रस गर्न गरे पनि केही नहुने भन्ने चाहिँ आदेश पनि समेत पनि भयो। यस्तो किसिमको आदेशले यो सरकारलाई कुनै पनि हालतमा देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले ढाल्ने, सिद्ध्याउने चाहिँ उद्देश्यका साथ अगाडि बढेका। नेपालको संविधानलाई नै चुनौती दियो र नेपालको संविधानलाई ध्वस्त पार्ने उद्देश्यका साथ अगाडि बढेको छ। मानव हामीले यसको विरोध गर्दा गर्दै पनि हामीले यो विषयलाई जनताको बीचमा लैजाने र संविधानको पक्षमा उभिने, चाहे चुनावको माध्यमबाट होस्, चाहे सङ्घर्षको माध्यमबाट होस् या कुनै पनि माध्यमबाट हामीहरू यो लोकतान्त्रिक संविधान र यो व्यवस्थाको रक्षाको निमित्त हामी अगाडि बढिरहेका छौँ। जहाँसम्म अर्को यससँग जोडिएको विषय छ, यो पछिल्लो चरणमा आएको अध्यादेश, संसद चलिरहेको छ, संसद निरन्तर चलिरहेको छ। संसदलाई स्थगित गरेर अब यो के अरे संसदलाई स्थगित गरेर अध्यादेश जो ल्याउने काम गरियो, पुनः अध्यादेश ल्याउने काम गरियो। यो जुन किसिमको पहिला परमादेश जारी गरियो थियो त्यसको निरन्तरतामा यो प्रतिगमन र प्रतिक्रान्तिकारीको जो अर्को नमुना त्यहाँ स्थापित भएको छ। अर्को प्रतिक्रान्ति अथवा प्रतिगमन हो यो अध्यादेश। संसदलाई स्थगित गरेर संसदहरूको चाहिँ औचित्य समाप्त गरेर अध्यादेश मार्फत चाहिँ जुन किसिमको अब पार्टी सम्बन्धी नीति आयो, त्यसमा पनि 40% पार्टीमा र सांसदमा हुन पर्ने जो हैसियत चाहिनु पर्ने थियो, अब त्यसलाई त 20%मा ल्याइयो। 20%मा ल्याउनुको मतलब के हुन्छ भने त्यो पनि पार्टी वा सांसदमा एउटामा मात्र 20%लाई पार्टी फुटाउन सक्ने। यो केवल नेकपा पहिला नेपाल कम्युनिस्ट पार्टीलाई फुटालियो, त्यसपछि सरकारलाई ढाल्ने काम गरियो अराजनीतिक र असंवैधानिक तरिकाले परमादेश मार्फत, अनि पछि फेरि अब पनि अझै पनि केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी शक्तिशाली छ अझै पनि भन्ने मूल्याङ्कन गरेर अब एमाले पनि अझै पनि फुटाउने उद्देश्यका साथ त्यो अगाडि बढियो र त्यसरी साथीहरू अगाडि बढेको छ। उहाँहरू जानेर या नजानेर विदेशी प्रतिक्रियावादी शक्तिहरूको खेलौना बन्नुभयो, मतियार बन्नुभयो। यो कुराले चाहिँ भोलि तपाईँले हेर्दै जानुहोला, माधव नेपालजीको जो टिम छ, मैले नाम लिन चाहेको थिइनँ, माधव नेपालको टिम पनि अब फुट्ने, अब माओवादी पनि फुट्ने, अब काङ्ग्रेस पनि फुट्ने, अब 20% भइसकेपछि कोही पार्टी बाँकी रहन्छ? यस्तो किसिमको उहाँहरूले आफ्नो टाउकोमा आफै पन्चारो हान्दै हुनुहुन्छ। तर नेकपा एमाले झन् पछि यी सबै प्रकारका षड्यन्त्रको विरुद्धमा, चाहे त्यो सदनमा होस्, चाहे सडकमा होस्, चाहे जनताको बीचमा होस्, एकीकृत र केन्द्रित हुने, ध्रुवीकृत हुने कुरामा कहिले कुनै प्रकारको कमी राख्ने छैन, कुनै प्रकारको चाहिँ कमी रहने छैन। र यो पार्टी देशको सबभन्दा शक्तिशाली र पहिलो पार्टी आगामी चुनावमा हेरे हुन्छ कि पहिलो पार्टी हुन्छ। अब उहाँहरूमा कलह सुरु भयो। अब नेकपा एमालेलाई सिद्धाउने सबै खेलहरू उहाँहरूका समाप्त भए। अब एमाले चम्केर आउँछ, शक्तिशाली भएर आउँछ, अरू पार्टीहरूको उधेली लाग्दै जान्छ। उहाँहरूले आफ्नो मृत्युको आफ्नो खाल्टो आफू खाल्टो आफै खन्दै हुनुहुन्छ।
उहाँहरू सिद्धिँदै हुनुहुन्छ। त्यस कारणले हामी डराउन पर्ने कुरा केही पनि छैन। सबै प्रकारका सङ्कटहरूबाट, सबै प्रकारका सङ्घर्षहरूबाट, सबै प्रकारका अन्तर्विरोधबाट हामी गुज्रेर आएका छौँ र हामीले यो अन्तर्सङ्घर्ष र यो राजनीतिक परिस्थितिबाट पनि हामी अगाडि बढ्नेछौँ। जहाँसम्म मैले एउटा जानकारीको लागि अफगानिस्तानमा अफगानिस्तानी जनताहरूले अथवा तालिबानीहरूले उनीसँग हाम्रो विचार मिल्छ मिल्दैन त्यो अर्को कुरा हो, तर अमेरिकाले चाहिँ जुन अफगानिस्तानमा वर्षौँदेखि खरबौँ खरबौँको डलर खर्च गरेर, धनराशि खर्च गरेर, साधन स्रोत हात हतियार खर्च गरेर, लगानी गरेर जुन किसिमको त्यहाँको जनताको विरुद्धमा लडिरहेको थियो, विदेशीहरूको बुइ चढेर चाहिँ त्यहाँको जनताहरूलाई जित्न सकिन्न भन्ने कुराको प्रमाण अफगानिस्तान छ। कुनै पनि शक्तिशाली साम्राज्यवादी र सुविधा सम्पन्न राष्ट्रहरूले पनि त्यो चाहिँ कुनै पनि देशको सत्ता टिकाउन सक्दैनन्। हाम्रो देशको चाहिँ जुन राजनीतिक पार्टीहरू र व्यवस्थाको कुरा छ, हामीले लडेर ल्याएको, हामीले त्याग तपस्या गरेर ल्याएको जुन संविधान र हाम्रो लोकतान्त्रिक व्यवस्था छ, सङ्घीय गणतान्त्रिक व्यवस्था छ, यसको पक्षमा कुनै पनि विदेशी तागतले, कुनै पनि प्रतिक्रियावादी शक्तिहरूले यसलाई धराशायी पार्न सक्ने छैनन्। हाम्रो जित सुनिश्चित छ, हामी जितेरै छाड्छौँ, हामी अगाडि बढेरै छाड्छौँ। त्यसको लागि देशव्यापी रूपमा हामीले आवश्यक पर्यो भने एउटा आन्दोलनको आँधीबेरी सृष्टि गर्नेछौँ र हामीले जनतालाई गोलबन्द गरेर, चाहे त्यो सङ्घर्षबाट होस्, चाहे त्यो ब्यालेटबाट होस्, हामीले हाम्रा दुश्मन शक्तिहरूलाई, हाम्रा विरोधीहरूलाई परास्त गरेर छाड्नेछौँ भन्ने शुभकामना दिँदै म अनिराज सोबीले राखेको यो कार्यक्रम यो सुरुवात मात्रै हो। अब क्रमशः चाहिँ अब हाम्रो कदमहरू, हाम्रो कार्यक्रमहरू, विभिन्न प्रकृतिका कार्यक्रमहरू हाम्रो अगाडि बढ्नेछन् र ती कार्यक्रममा सबै साथीहरू र जनसमुदायहरू यी कार्यक्रममा तदारुकताका साथ अगाडि बढ्नुहुनेछ, सहभागी हुनुहुनेछ। यो आजको चुनौती भने राष्ट्र र जनताको हो, विकास र समृद्धिको कुरा हो र देशको संविधानको रक्षाको कुरा हो र लोकतान्त्रिक व्यवस्थाको रक्षाको कुरा हो र त्यसको विकासको कुरा हो। त्यस कारणले देशमा सबैको सहभागिता रहनेछ भन्ने शुभकामना दिँदै मेरा भनाइहरू अन्त्य गर्दछु। हस्त, धन्यवाद।